नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 8 को सामाजिक अध्ययन अन्तर्गत लोकतान्त्रिक गणतन्त्र भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ लोकतान्त्रिक गणतन्त्र। यस शीर्षकमा आज हामी लोकतान्त्रिक गणतन्त्रको अर्थको बारेमा कुरा गर्नेछौँ। लोकतान्त्रिक गणतन्त्रको परिचय पनि यसमा हामी दिनेछौँ र सँगसँगै हामी लोकतान्त्रिक गणतन्त्रको विशेषताहरू के रहेको छ भन्ने बारेमा पनि अध्ययन गर्नेछौँ। नेपालमा हामीले राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र र लोकतन्त्र जस्ता शब्दहरू तपाईहरूले हाम्रो नेपालको शासन प्रणालीमा सुन्दै आउनुभएको छ र हामीले हाम्रो देशमा विभिन्न राजनीतिक अभ्यासहरू भएको पनि देख्न सक्छौँ। हाम्रो इतिहासलाई खोतल्ने हो भनेदेखि हामीले हाम्रो नेपालमा विभिन्न राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र जस्ता विविध पडावहरू पार गरेर हाम्रो नेपालले अहिले लोकतन्त्रको बाटो छानेको छ। अब यो राजतन्त्र भन्नाले के बुझिन्छ त? राजतन्त्र राजाको शासन, राजाहरूले चलाएको शासनलाई भन्ने बुझिन्छ भने त्यस अन्तर्गत प्रजातन्त्र भनेको जनताको शासन र गणतन्त्र र लोकतन्त्रले पनि जनताको शासन भन्ने नै बुझाउँछ। यो विविध अवस्था र विविध समयमा यसलाई विभिन्न नामबाट नामाकरण त गरियो, तर प्रजातन्त्र, गणतन्त्र र लोकतन्त्रले एउटै अर्थ जनाउँछ र लोकतन्त्र प्रजातन्त्रकै पर्यायवाची शब्द पनि हो। प्रजातन्त्र ग्रिक शब्द डेमोस र क्रातोसबाट अङ्ग्रेजीमा डेमोक्रेसी शब्दको उत्पत्ति भएको मानिन्छ। डेमोसको अर्थ जनता र कार्तोसको अर्थ शासन, यानि जनताको शासन भनेकै डेमोक्रेसी यानि प्रजातन्त्र हो भन्ने यसले अर्थ जनाउँछ। त्यसैले शाब्दिक रूपमा प्रजातन्त्र भनेको जनताको नै शासन हो। प्राचीन ग्रिसको, अब हामी थोरै यसको इतिहासको बारेमा कुरा गरौँ। प्रजातन्त्रको सुरुवात प्राचीन ग्रिसको एथेन्सबाट यसको सुरुवात भएको मानिन्छ भने त्यति बेला प्रत्यक्ष प्रजातन्त्रको अभ्यास हुँदैन थियो। ईसापूर्व 5औं शताब्दीतिर प्राचीन रोममा अप्रत्यक्ष प्रजातन्त्रको अभ्यास सुरु हुन थाल्यो, यानि मानिसहरूलाई बिस्तारै रोममा प्रजातन्त्रको महसुस हुन थाल्यो। उनीहरूको आफ्नो अधिकार पनि हुनुपर्छ भन्ने बारेमा उनीहरूको आफ्नो सुझाव सल्लाह पनि हुनुपर्छ, देशप्रति उनीहरूले बोल्न पाउने वातावरण पनि विकास हुनुपर्छ भन्ने कुराको अप्रत्यक्ष रूपमा चाहिँ प्रजातन्त्रको अभ्यास हुन थाल्यो। र 13औं शताब्दी आउँदा आउँदै बेलायतमा भने प्रजातान्त्रिक अभ्यास व्यवस्थित गरियो र यसै गरी विकास हुँदै गएको प्रजातन्त्रले दोस्रो विश्वयुद्धपछि व्यापकता पाउँदै गयो, यानि धेरैजसो ठाउँहरूमा प्रजातन्त्रको बारेमा कुरा हुन थाले र यसलाई अभ्यास गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्न थाले। अब हामी कुरा गरौँ, यो त थियो हाम्रो विश्व इतिहासको बारेमा। अब हामी कुरा गरौँ नेपालको इतिहासको कस्तो खालके धारणा रहेको थियो त र प्रजातन्त्र ल्याउनमा नेपालमा के के घटनाहरू घटे भन्ने बारेमा यसको थोरै जानकारी म तपाईँलाई यसमा दिन चाहन्छु। नेपालको सन्दर्भमा हाम्रो प्रजातन्त्रको यात्रा त्यति लामो छैन, या भनौँ प्रजातन्त्रको इतिहास त्यति लामो समय चाहिँ यसले बताउँदैन। कसरी भन्दाखेरि हाम्रो देशमा विक्रम सम्वत 2007 सम्म राजाहरूकै शासन प्रणाली नै रहेको थियो, राजतन्त्र नै अभ्यास गरिन्थ्यो भने 2007 पछि राजा त्रिभुवनद्वारा प्रजातान्त्रिक अभ्यासको सुरुवात भयो। सुरुवात त भयो, तर त्यतिखेर प्रजातन्त्रको बारेमा मानिसहरूलाई त्यति ज्ञान नभएको भएर अलिकता दलहरूमा परिपक्वताको कमीका कारणले गर्दाखेरि प्रजातन्त्रले त्यति धेरै विकास पाएन र जनताहरूले सोचे अनुरूप जनताहरूको आशामा प्रजातन्त्रले काम गरेन। तसर्थ विक्रम सम्वत 2017 सालमा पञ्चायती व्यवस्थाको सुरुवात भयो र फेरि पनि जनताहरू निराश भए र प्रजातन्त्रको ठुलो सपनामा ठुलो बाधा पनि आयो। त्यसरी नै देशमा पञ्चायती व्यवस्था चलिरहेको क्रममा पञ्चायती व्यवस्था पनि जनताहरूको माझमा राम्रोसँग नचलिसकेपछि त्यसरी नै 2017 सालदेखि चलेको पञ्चायती व्यवस्था 2046 साल पछि हाम्रो देशमा फेरि प्रजातन्त्रको पुनर्स्थापना गरियो। तर जनताहरूले सोचे अनुरूप उनीहरूले प्रजातान्त्रिक हक अधिकार भने उपयोग गर्न पाएनन्। 2046 सालमा घटेको हाम्रो पहिलो जनआन्दोलनबाट नै हाम्रो प्रजातन्त्रको पुनर्स्थापनाले ठाउँ पायो। त्यसपछि 2062-63मा नेपालमा दोस्रो आन्दोलन भएको थियो र त्यस जो दोस्रो आन्दोलनले हाम्रो नेपाललाई प्रजातन्त्रबाट लोकतन्त्रमा ल्याई यस शब्दको अर्थ जनताद्वारा जनतालाई शासन भन्ने मूल उद्देश्य प्राप्त गर्यो र त्यही सालमा नै लोकतन्त्रलाई जनताको शासनका रूपमा लिने परिपाटीको पनि सुरुवात भयो। त्यसैले अहिले लोकतन्त्रलाई सबैभन्दा उत्तम शासन व्यवस्थाको रूपमा लिने गरिन्छ। लोकतन्त्र यस्तो शासन हो या भनौँ यस्तो शासन व्यवस्था हो जहाँ जनताले छानेका प्रतिनिधिहरूले नै शासन गर्छन्। तपाईहरूको कक्षामा पनि हामी क्लास मोनिटर भन्छौँ होइन, त्यो क्लास मोनिटरलाई, क्लास इन्चार्जलाई हामी सबैजना कक्षामा भएका विद्यार्थीहरूले नै छानेका हुन्छौँ र उसले हाम्रो कक्षाको सबै समस्याहरूलाई बुझेको हुन्छ, हरेक विद्यार्थीहरूलाई बुझेको हुन्छ र उसले यसरी क्लास मोनिटर बन्दाखेरि उसले हाम्रो समस्याहरूलाई स्कुलमा लगेर राख्न सक्छ र त्यो समस्याको समाधानको निचोड पनि छिटै निस्किन्छ। त्यसरी नै जनतालाई जनताले नै शासन गर्दाखेरि जनताको पीर मर्का, जनताले चाहेको इच्छा आकांक्षाहरूको सबै कुराको अवधारणा मिल्छ, सबैजनाको इच्छा मिल्छ भनेर नै लोकतन्त्रको व्यवस्था ल्याइएको हो। तसर्थ लोकतन्त्र जनताहरू मध्ये नै छानिएर बनेको एउटा प्रतिनिधि हो जसले हाम्रो देशमा शासन गर्छन्। यसलाई नै हामी के भन्छौँ? लोकतन्त्र भन्छौँ। अब अघि नै मैले भनिहालेँ, एउटा जनप्रतिनिधि हुनको लागि उसले निर्वाचनमा आफ्नो जनताबाट भोट पाउनुपर्ने हुन्छ र निर्वाचनबाट चयन भएर नै सबै जनताको इच्छा अनुसार र चाहना अनुसार जनप्रतिनिधि छान्ने गरिन्छ र यिनै जनताबाट निर्वाचित प्रतिनिधिहरूबाट सरकार पनि निर्माण गरिन्छ। जनताबाटै निर्वाचित जनप्रतिनिधिहरूले सरकार बनाउने क्रममा यो सरकार जनताप्रति एकदमै धेरै उत्तरदायी हुनुपर्छ र एकदमै जिम्मेवार पनि हुनुपर्छ। जनप्रतिनिधिहरूले सरकार बनाउने क्रममा उनीहरूले कानुनको पनि निर्माण गर्छन् र त्यो कानुन हरेक जनताले मान्नुपर्ने उनीहरूको उत्तरदायी हुन्छ। अब कुरा गरौँ हामी लोकतन्त्रको विशेषताको बारेमा। लोकतन्त्र किन यति प्रिय छ त? लोकतन्त्रका राम्रा पक्षहरू के के हुन् त? लोकतन्त्रलाई मानिसले किन अपनाएका छन् त? यो धेरै विविध प्रश्नहरू हाम्रो मनमा खेलेको हुन सक्छ। मैले अघि नै भनिहालेँ, जनताबाटै निर्वाचित जनप्रतिनिधिहरूले नै के गर्छन् त? शासन गर्ने गर्छन् लोकतन्त्रमा। र यस शासन प्रणाली अन्तर्गत हाम्रो देशमा राष्ट्र प्रमुख र राष्ट्र प्रमुख पनि जनताबाट नै निर्वाचित प्रतिनिधि हुने यस शासन व्यवस्थालाई नै हामी लोकतान्त्रिक गणतन्त्र पनि मान्छौँ। नेपालको इतिहासमा विक्रम सम्वत 2065 भन्दा अगाडि संवैधानिक राजतन्त्रको व्यवस्था थियो भने 2065 जेठ 15मा नेपालमा गणतन्त्र स्थापना भई पूर्ण रूपमा राजतन्त्रको अन्त्य भयो र बिस्तारै विक्रम सम्वत 2072 को संविधान अनुसार नेपालमा सङ्घीय प्रणाली अनुसार शासन व्यवस्था गर्न थालियो। त्यो मात्र नभइकन लोकतन्त्र भनेको जनताकै शासन हो। तसर्थ जनताहरू यसमा, यस शासन प्रणालीमा अप्रत्यक्ष रूपमा सहभागी भइरहेका हुन्छन्। लोकतान्त्रिक गणतन्त्र शासनमा जनताको इच्छालाई सर्वप्रिय राखिन्छ। त्यस्तै विभिन्न जाति, भाषा र धर्म मान्ने मानिसहरू शासन व्यवस्थामा सहभागी हुन पाउने व्यवस्था पनि लोकतन्त्रले ल्याएको छ। लोकतन्त्र शासन प्रणालीमा हरेक जनताले आफ्नो समाजलाई सक्रिय बनाउनुपर्छ र हरेक ठाउँमा नागरिक शिक्षा र चेतनाको माध्यमबाट नागरिकहरूलाई कर्तव्य र अधिकारप्रति सचेत पनि गराउनुपर्छ। लोकतन्त्रलाई सुदृढ बनाउन योग्य र सक्षम नेतृत्व छनौट गर्नुपर्छ। हामीले निर्वाचन भएसँगै आफ्नो देशको नेतृत्व कसको हातमा गइरहेको छ, हामीले कसलाई चयन गर्ने भन्ने कुरामा यसको चेतना हामीमा हुनुपर्छ र हामीलाई लोकतन्त्रले आफ्नो नेतृत्व गर्ने प्रतिनिधिको छनौट गर्ने पनि अधिकार दिएको छ र सकभर हामीले निर्वाचनबाट सक्षम नेतृत्व छनौट गर्नुपर्छ। स्वस्थ आलोचना लोकतन्त्रको विकास र विस्तारमा नागरिकको महत्त्वपूर्ण भूमिका हुने कुरालाई पनि नकार्न सकिँदैन। तसर्थ एउटा नागरिकको जिम्मेवारी हामीले राम्रोसँग गहन गरी हामीले हाम्रो नेतृत्व चयनमा उल्लेखनीय भूमिका निभाउनुपर्छ, तब मात्र हाम्रो लोकतन्त्रको शासन प्रणाली सफल हुन्छ। हस् त, आज हामी यस शीर्षकको अन्त्यमा आइसकेका छौँ। जानुभन्दा अगाडि म तपाईँहरूलाई केही प्रश्नहरू दिएर जान चाहन्छु र आशा गर्छु तपाईँहरूले यसलाई पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुहुनेछ। आजको लागि तपाईँहरूलाई प्रश्न नम्बर 1 रहेको छ, लोकतन्त्र भनेको के हो, यसको परिभाषा लेख्नुहोस्। त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, प्रजातन्त्रको विश्व इतिहासबारे छोटकरीमा लेख्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, लोकतान्त्रिक गणतन्त्रका विशेषताहरू उल्लेख गर्नुहोस्। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@derwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।